यस्तो मिठो बास्ना आइरहेको छ।
2 3। सो गाइज 8। अब यो चाहिँ जति लो फ्लेममा बनायो त्यति मिठो हो, तर आज अब
हाल हाल।
यो चाहिँ डढ्छ भनेर माथि माथि खास फ्राई गऱ्यो भने चाहिँ यसको फेरि एक्स्ट्रा फ्लेभर यो ढ्याप लाएर।
तपाईँहरूले कहिले बिरयानीको पहाड देख्नु भएको थियो? यहाँ हेर्नुहोस्। ठिक छ?
हजुर ठिक छ,
वाह,
एक राखिदिउँ त, यता राखिदिउँ, कता राखौँ दिदी?
पानी रोकेको बेला छिटो छिटो जता यहाँ यहाँ माथि माथि पनि राखिदेऊ न।
यहाँ अगाडि ल
यस्तो यङ हुनुहुन्छ कि लिटरली एकदमै यङ हुनुहुन्छ, त्यही भएर मैले एकदमै फन म्यानरमा भनेको। एकदमै
हजुर।
यति भए पुग्छ, यसलाई यहीँ राख्ने।
So hello guys, welcome back to my another vlog. So I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। म पनि ठिकै छु, आराम नै छु। अब एकछिन चाहिँ म अलिकति आराम भन्नाले प्रेसरमा पर्छु, किन भन्दाखेरि आजको टाइटल र थम्बनेल हेरेर हजुरले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो आमा इट्स च्यानलमा चाहिँ एज अ गेस्ट आउँदै हुनुहुन्छ गुरुङ इटिङ्स च्यानल। अनि त्यसपछि आज चाहिँ हामीले रेसिपीहरू, मेरोमा चाहिँ रेसिपीहरू बिहाइन्ड the सिनहरू आउँछ, अनि त्यसपछि आमाकोमा गुवाम गुवाम खाएको आउँछ। आमा आइसक्नु भएको छ यहाँ। आमाको 14,000 सब्सक्राइब पनि पुगिसकेको छ, अस्ति पनि भनेको मैले।
यो तेल
अब 15,000मा छौँ हामी। 15,000 नि हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जो जति पनि गुरुङ इटिङ्सबाट आउनुभयो अनि कमेन्ट गर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
मेरो मल
एकछिन ल, एकैछिन। अनि त्यसपछि मेरो पनि 29,000 सब्सक्राइब पुगिसकेको छ। अब 30,000 सब्सक्राइब चाहिँ पुर्याइदिनु होला। 30,000मा चाहिँ अलिकति रमाइलो गर्नुपर्छ। अनि म आज ट्याक्क सर र रेसिपी देखाउँछु। हेलो, आज कस्तो तपाईँलाई कस्तो फिल भइरहेछ भन्नु त?
लगनखेलको गणेश मन्दिरमा
सुन्नु, गुरुङ इटिङ्स च्यानल चाहिँ होइन, गुरुङ दिदी तपाईँसँग अब तपाईँको च्यानलमा यहाँ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? तपाईँको एउटा उ थियो होइन, इच्छा चाहना पुरा भयो आज।
के थियो आज पुरा भयो होइन, धेरै खुसी पनि छ।
गुरुङ दिदीलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब धेरै धेरै धन्यवाद नानीलाई भन्छु। तेरो दिदी मेरो नानी हो नि त,
खुइली ल खुइली।
मेरो त दिदी होइन नि त। आयो
अनि त्यसपछि अब रेसिपी सट्ट देखाउँछ भाइ।
यहाँ रासु के अरे राँगो मासु पाएन, अब लगनखेल जानु पर्यो। यतिखेर भइसक्यो, भात पनि खाएन, भोक लागेर मर्ने बेला भइरहेछ।
तपाईँ त थोरै खानु दिउँसो नि खानुपर्छ फेरि,
एक त यो ढाड त्यही भएर छिटै खानुपर्ने, ढिलो चाहिँ भयो।
ढिलो भयो। ल ठिक छ, अब रेसिपीको कुरा गर्नु पर्दाखेरि गाइज है, ल अब यो मसलाहरू पिस्न बाँकी छ, घिउ भयो, अनि त्यसपछि यो काश्मीरी मिर्ची भन्छ के भन्छ, यो चिकन डायमन्डको लागि, त्यसपछि यो प्याज भयो, यो टमाटर भयो ग्रेभीको लागि, यहाँ सलादको लागि मुलाहरू छ, अनि हरियो खुर्सानीहरू, त्यसपछि यहाँ 8वटा लेग पिस छन्, 1 2 3 4 5, ओइ 1 2 3 4 5 6 7वटा रहेछ, 4वटा विङ्स, अनि त्यसपछि चिकन डायमन्ड भइहाल्यो। यहाँ पुलाउको लागि चामल छ, चामल भिजाइसकेको छ। अनि त्यसपछि मरमसलाहरू अब सबै रेडी गरेर चाहिँ सो गाइज बिहाइन्ड the सिनहरू खिच्ने कोसिस गर्छु म, म्याक्सिमम् क्याप्चर गर्न खोज्छु। फेरि अब यता भ्लग पनि बना, फेरि दिउँसो अहिले फेरि रेकर्डिङ पनि गर्नु छ मुखमा, सो अलिकति ब्याट्री चार्जहरू त्यस्तै हुन्छ। So guys keep on watching. अनि गुरुङ इटिङ्सबाट आउनेहरूको लागि चाहिँ एकदम मोस्ट welcome. अनि त्यसपछि धेरै धेरै धन्यवाद। सर्टमा कस्तो लाग्यो?
त्यो सर्ट कहाँबाट भेटेको? मैले धोएर राखेको थिएँ नि त।
ल सो गाइज म अब बनाउन लाग्छु। यहाँ काश्मीरी लाल मिर्च, त्यसपछि यो अदुवा लसुनको पेस्ट, त्यसपछि यो घिउ, प्याज, अनि त्यसपछि यहाँ अन्डा उसिने पाकिसक्यो, त्यसपछि यो
त्यसपछि यहाँ चिप्ले घन्टी चिप्ले घन्टी
मात्र के अरे 50को मात्र 1 किलो।
मात्र 10 रुपियाँ पाऊ।
अनि सो यहाँ चाहिँ म्यारिनेसन भइरहेछ। यहाँ हाम्रो यो लेग पिस एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अनि चारवटा विङ्स, त्यसपछि यो जिरा धनियाँ पेस्ट, त्यसपछि यहाँ खोर्सानी, अनि यो उयो भइहाल्यो, गाजरहरू भइहाल्यो, अब प्याज। अनि अब चाहिँ म खाना खान्छु। एज मैले पनि खाना खाएको छैन, 11 11:30 हुन थालिसक्यो। खाना खाएर सबै पकाउँछु, पकाएको पनि रेसिपी हजुरलाई देखाउँछु। यो प्याजको चाहिँ अब माथि अलि त्यो बिरयानीमा टपिङ गर्नको लागि हामीले यहाँ फ्राई गर्दैछौँ होइन, हल्का फ्राई गर्ने यसलाई ट्याक्क लगाएर है। ल ल ल है। सो गाइज अब हाम्रो यहाँ चिकन अब यो प्याज यो टपिङको लागि अलिक भएन, त्यही भएर अहिले कराईमा बसाएको छ है। अनि ल कराईमा चाहिँ अलिकति यसको यो थिकनेस भएर अलिक डढ्दैन छिटै, अनि मजाको हुन्छ। ल यति भयो, अब पुग्छ टपिङको लागि।
जुत्ता किन्ने हो
आमा खुइली
2000को जुत्ता किन्ने।
ल पूजा यो हालिदिउँ। 4 5 6 ल ल है गाइस। सो गाइस हामी चाहिँ अब राइटा हो कि पाइटा बनाउँदैछौँ। अब यो इन्डियातिर अलिक फेमस छ होइन, बिरयानीमा राइटा मिठो हुन्छ अरे। अनि अब दही हाल्यो, अनि यसमा अब धेरै इन्ग्रिडियन्ट्सहरू हाल्नुपर्छ है। अनि बुढोलाई भनेपछि माया गइसक्यो गइसक्यो,
माया लाग्दैन त,
अघि भन्नुभएको भए निकाल्नु न,
निकालौँला नत्र।
अघि भन्नुभएको भए म अलि ल्याउँथेँ त।
त्यो
के हालेर अनि छकछक पार्ने काम गरेर मान्छे जे भए पनि होइन, आउँदाखेरि मिठो चट्ट खानु मन लाग्छ क्या। त्यो अलिअलि पानी हाल्न, पानी किन फाल्नु, अनि त्यहाँ दही नै छ, पानी फाल्नु भने पाप लाग्छ त।
यो हुँदैन क्या अलि फेरि।
धेरै हाल्ने होइन पानी,
किन हाल्नु चम्चाले गर्नु
किन
नभए यसरी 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 खानु, यसरी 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 त्यो होइन क्या, यसरी यो पातलो जति आउँछ नि त, बुद्धि छैन।
होइन
आमा दही भन्ने दही हो है, हेर्दै खाउँ खाउँ मन लागिरहेको।
भएन।
के तपाईँलाई है, म त एक चम्चा खाउँ भने यस्तो दिन लाग्यो कि
लु लु खानु, खुवाप्पा खानुहोस् लु। अब राइटाको लागि पूजाले अघि रेसि के अरे ऊ हेरेको छ, त्यसमा के प्याज हाल्नुपर्छ? हालिदिउँ।
प्याज
प्याज मसिनो हो यस्तो?
मसिनो, खुर्सानी नि हालेको थियो,
अबि खुर्सानी
अँ हाल्छ त अनि
हाल्छ।
लसुन पनि हाल्छ होइन?
लसुन त हालेको थियो,
हो
प्याज कहिले हाल्नु, कति कहिले हाल्नु,
मुला गाजर, ए मुला होइन गाजर, त्यसपछि काँक्रो
काँक्रो यति हाल्नु भयो कि अलि धेरै हाल्नु?
भयो। अलि हाल्नु।
तर प्याजले अलि
दहीभन्दा यस्तो अलिक बढी हुनुपर्छ अरे के सलादहरूमा।
हो। ए ल यो भयो। गाजर पनि
गाजर
कटिङमा त सक्दैन है फेरि।
तँलाई नदेखाउँदा नि हुन्छ है।
आह मलाई नदेखाउँदै नि हुन्छ। मेरो अनुहार कति हेर्नु दर्शकबिनले, यस्तो हुन्छ यस्तो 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 मसिनो।
ग्यास त मऱ्यो त।
यता बल्लीमा दिएको मैले चटपट बेच्ने बेलामा यसो छिटछिटो गर्दाखेरि आमाले हेर्थ्यो कति छिटो छिटो फास्ट गरेँ।
मैले भन्नु थिएँ नि त,
अब यता लेग पिसको छुट्टै कहानी छ फेरि। अब प्लेट लिन जानु बाँकी छ मेन कुरा।
दिदी आउने बेला
ल ठुल्ठुलो करम करम मिठो आउँछ है।
हो हो।
अलि हाल्नु।
अलि हाल्नु।
दहीभन्दा यस्तो अलिक धेर भयो भने मिठो हुन्छ भन्छ।
यस्तो हामीले कहिले बनाएन है।
त्यही हेर्दा चाहिँ सिम्पल हो, खाँदा कस्तो।
यो हाल्नु एउटा।
तर यो चाहिँ जति सक्छ मसिनो बनाउनुपर्छ, यसले बास्ना दिन्छ नि है।
अर्को भेटेन के होइन?
एउटा हात भए पुग्छ।
पुग्छ। आमा नि खानुहुन्छ होला नि।
ल right is going to ready. धनियाँ हो कतिवटा, धेरै नहाल्नु धनियाँ कि के हो?
धनियाँ नि हुन्छ त्यो
आमा यसको बास्ना हेर्न बुझ है।
मैले भएन बाहिर बस्न आएर मलाई त
नुन त धेरै नहाल्ने होला नि त,
लाग्ने होला।
यति हालौँ।
पुग्छ।
ल घोलिदिने हो,
सन्दीप दाइले बनायो।
छोडिदिए, घोलिदियो।
बोल्ने मजाले बोल्ने।
यसमा अटेन त, अट्छ है, यस्तै हो है,
अलिक सानो भयो।
होइन ठिक्क।
मल्नु चाहिँ अप्ठ्यारो हुन्छ।
आहा ठिक छ, दामी भयो नि त।
त्यो अघिको जस्तो देखेँ।
ठाउँको ठाउँ रैटो भनेर रैटो। ल पकाएँ,
अलिक मजाले भयो न।
अलिकति टेस्ट गर्दा तेरो
भयो।
स्वाप्पै ल्याप्टो दामी। ल
बिरयानीलाई कस्तो मिठो बास्ना ल्याए।
हो, ल अब यसलाई फ्रिजमा टक्क राख्ने है, छोपेर राख्ने कि के गर्ने?
छोपेर राख्नु
ल ल गाइस अवस्था यस्तो छ यहाँ चाहिँ है चिकनको।
फ्रिज पर्दैन होला भयो।
अब यसलाई पुरै डिप फ्राई नगर्ने, यो चाहिँ किन भन्दाखेरि उता ग्रेभीमा पछि राखेर अनि यो चाहिँ अलिकति जुसी खालको नि भित्र अलिकति मजाको हुने होस् भनेर हामीले त्यो प्लान गरेको। यसलाई धेरै उ नगराउने, फ्राई नगराउने। ल अब यसलाई लाइट अन भएन,
लाइट अन गर्नु
चियाक्क अहिले यसलाई बिरयानीसँग अहिले यसको उसमा राख्ने हो। ओहो यसको उ गएछ यार। ल ल this is how our leg piece. अब एउटा बाँकी छ बडे मानको। ल योहरू पनि हालिदिउँ, अब त काँचो कुरो सब हालिदिउँ होला है। के हो
हुन्छ।
यिनीहरू चाहिँ पुरै डिप फ्राई गर्ने अनि उस अनि चाउचाउको मसलासँग सिजनिङ गर्ने।
चाउचाउको मसला हाल्ने एउटाले पुग्छ,
यो हालिदिउँ,
हाल्न अट्छ।
यो अड्सी नै अहिले हाल्नु परिहाल्छ है। हौ ल ल।
अँ।
सो गाइज यहाँ चाहिँ भाँडाकुँडाहरू हेरिरहेछन् यतातिर, अनि हामी अब यहाँनिर पकाउने ढिला भइसक्यो। ओहो ल यसमा बिरयानी बनाउने।
अनि जाङ्गा बसाल्नु क्या, ग्यास किन गर्नु सानो पर सानो।
ल होइन अहिले तातिस् न सुरुमा, अब ढिला भइसक्यो, अब दिदी उहाँ
दिदी आज खाना खानु भएको छैन होइन त, त्यही भएर अब जुङ्गा मरिसक्यो दिदी।
छैन।
जुङ्गा चाहिँ मरे छैन, जुङ्गाले दुःख दिइरहेको।
ल यस्तो हाई फ्लेम। ल
हाल्दा मात्रै देख्दा पनि हुन्छ है।
सो गाइस अब यहाँ चाहिँ हाम्रो रेडी हुन्छ है। ग्यास बलेको नि क्या हो,
को अन्त
यहाँ इन्ग्रिडियन्ट्सहरू प्याज हाल्यो, सबै सामानहरू छ, भुइँमा भयो है। अब यस्तै छ तामाको भाँडामा मजाले। ल प्याज अलिक पुग्दैन ग्रेभीको लागि। सो गाइस अब ढिलो भएर मैले चाहिँ ग्यास अलिक ठुलो बनाएको छु। अब यसलाई चाहिँ एकदम यो मजाले ब्राउन, एकदम ब्राउन बनाउने, अलि एकदम यो र टाइपको नै छ क्या, यसलाई यस्तो मजाले फ्लेभर आउँछ। जति यो तामाको भाँडामा कस्तो दामी हुन्छ होला। चामल पनि राख्ने हो यो सियाट्टा लाएर है, सियाट्टा लाएर। सो गाइस अब चाहिँ अलिकति गोल्डन ब्राउन हुन थालिसकेको छ। यसलाई अलिक मजाले गएपछि अब यहाँ हामीले मसलाहरू अनि त्यसपछि यो पेस्टहरू सबै पेस्टहरू राखेर चाहिँ है टपिङको लागि पछि घिउ छ, घिउ पनि राख्न मिल्छ। अहिले अब यहाँ याक्क लाएर चाहिँ चाइनिज घिउमा टल्यो भने मिठो हुँदैन नि प्रभु। ल अब यसमा मैले यो पेस्ट हालिदिन्छु, धेरै हाल्दिनँ पेस्ट। अदुवा लसुनको पेस्ट गयो, बेसार कस्तो नराम्रो आमा अलिकति उदिन न कलर। अब यो जिरा धनियाँको पेस्ट गयो, यो धेरै हाल्नु हुँदैन, मिठो हुँदैन। त्यसपछि काश्मीरी लाल मिर्च, यसमा छ मजा। धेरै होला है यो त। ल यस्तो कलर दिन्छ क्या यसले। आमा दिन्न,
ल ल ल
यसलाई बिस्तारै लो फ्लेममा बनाउने। अनि यो पनि ल ल ल यस्तो आएछ।
चाल्दैन
ल गाइस, पाक्ने क्रम जारी छ। नाङ्लो, अब नाङ्लो। आहा ल मैले चाहिँ यसमा आलु पनि राखिदिएको है। अब यति जति लो फ्लेममा बनाएँ त्यति मिठो हो, तर आज अब अलि हतार नै भयो है। अब दिदीहरू पनि आउने बेला भइसक्नु भयो, त्यही भएर चाहिँ अब जति स्लो कुक गऱ्यो खानेकुरा चाहिँ त्यति मिठो हुन्छ क्या गाइस। अब त्यसपछि मासु चिकन हालिदिने। खोइ ल
कस्तो मिठो भयो। लोला
अँ माको हामी किनेर
किन ले त खै
कस्तो मिठो अरे
यस्तो लग्छ कि अब छोडिदिउँ न।
यो त नदिनु अनि यो चाहिँ ठिक लागेको छ, यो चाहिँ ठिक हो,
यो सही हो।
यो त कस्तो फोहोर जस्तो है भित्रनिर,
हुनुपर्छ।
छैन फोहोर, त्यो पुरानो भएर।
होइन कस्तो।
आमालाई एउटा फोटो खोजिदिनु मलाई।
अब त्यो ऊ हाल्नु है, लेग पिस लेग पिस हाल्नु।
अस्तिको भेट खोजिदिनु न यसको सुभाषसँगमा छ नि त्यो।
के हो
यो चाहिँ सही हो, यो चाहिँ कालो नै आउँछ खानेकुराले, यो टोपिहाल्छ होइन।
त्यो हुन्छ मेरो भेट के अर्को
लेग लेग पिसले त त्यो हाल त त्यसले त यताबाट देखा न, यताबाट मात्र
मासु।
ल 1 2 3 4।
ल पानी चाहिँ कति दिनु भयो?
अब त्यही छ ल
दिदी आउनु भयो अरे?
जम्मा 1470।
हिँड्न लाग्यो।
म त भिडियो ठुलो भयो।
ल लेग पिस कस्तो दामी देखाएको
400 त्यसो त 500 कति हो?
एन्टी लाइट परेको छैन,
छैन छैन। What they see, what they don't see भनेकै हो।
त्यस्तो होइन, आर्ट आर्टिस्ट
म त उता पस्ने ठाउँ पनि गएँ।
मम्मी क्या दामी भएको
हो।
त्यो बनायो बस्नेको लिएर आइज न भोलि।
ए स्वप्ने त कडक रहेन।
उता चाबी खोइ त यहाँको?
अहिले ल साथीभाइहरू एकचोटि अन गरौँ। आहा यस्तो पो छ त हौ माहौल।
लाइटर
लाइटर Art artist art artist. So guys art ल सो गाइज यो फाइनल आलु चाहिँ पाकेन, आलुलाई कुकरमा सिटी लाउनु लागेको छौँ। अब यो धनियाँ हाल्ने, धनियाँ काट्ने अब च्याप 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 च्याप।
फुड कलर हाल्यो?
अह हालेन,
हाल्नु पनि पर्दैन होला।
कश्मिरी लाल मिर्ची रहेछ नि त।
काट्ने
ल अब मैले ग्रेभी निकाल्छु,
त्यो लाइटर लाइटर they त।
लाइटर अनि ऊ ल्याएर चाहिँ पहिला यो बसाएर छिटो। सो गाइज यहाँ चाहिँ हाम्रो ग्रेभी निस्किसक्यो। अब यो ग्रेभी यतिले पुग्छ होला। अनि यो हाफ ग्रेभी चाहिँ यहाँ उसको लागि ल ल यो अब उ गरौँ ल, उताबाट त्यहाँ सबै पकाउने हो,
पखाए तेरो त गर्नु जुम गर्ने कि नगर्ने?
हाल्ने नगर्ने वानमा
हाल हाल
सबै हाल्ने चाहिँ यो
पाक्छ,
है। एउटा कुरा क्या मैले अब यो चाहिँ खास अघि नै खास फ्राई गर्नु फ्राई गर्ने हो, फ्राई गरेर हाल्ने हो।
भुट्नुपर्छ। गरौँ न त उता,
फ्राई गरेर केमा गर्नु त?
म गर्छु ले।
फ्राई हुँदैन त, फ्राई नगर्नु है है।
अघिको रसमा हुन्छ कि हुँदैन? ल ल
यो चाहिँ डढ्छ भनेर माथि माथि खास फ्राई गऱ्यो भने चाहिँ यसको फेरि एक्स्ट्रा फ्लेभर आउँछ फेरि आउन चाहिँ है त्यसले। यो अघि नै हो
चामल सब हाल्ने,
हाल्ने। अनि ला गाजर हाल्नु पर्थ्यो, यो अघि धेरै हालेछ,
त्यो प्याज नि हाल्दैन सर।
प्याज हाल्ने। ल यो भएन है, यो भयो। यो माथिबाट यसो यसो गरिदिउँ होइन। एन्ड then घिउलाई थोरै अहिले पछि पनि हाल्नुपर्छ होइन। ल अब यो ल भयो है, यो ग्रेभी भयो। अब यसलाई ढ्याप्प छोप्नु, ढ्याप्प लाएर ल बन्द गरौँ। अब म अरू सबै मिलाउँछु ल।
आलु पनि हो,
आलु बिहान त सिन पनि यो आलु कस्तो खालको आलु परेछ होइन, पाक्दै नपाक्ने खालको।
पाक्यो होइन? अघि त पाकेको थिएन।
पानी फेरि दर्क्यो भाइ।
पानी दर्क्यो।
पानी धर्क्यो। Welcome गरौँ तपाईँले,
ए हुन्छ।
दिदी आइसक्नु भएको छ। अनि आज चाहिँ अब त्यस्तै भयो। अनि यहाँ कोसेली हेर्नु न,
के के ल्याए त्यो भन्नु?
आमा
ए
कोसेली।
बत्ती निभाउनु न,
ल अब आज
हेलो एभ्रिवान, welcome to सन्तोषको भ्लगमा। सन्तोषले आज मलाई एकदमै मिठो मिठो खानेकुराहरू बनाउँदैछ होइन। हाम्रो चाहिँ यहाँ बनिरहेछ biryani, chicken diamond, spicy wings, raita, के के छ के के छ, रमाइलो गर्नुपर्छ।
त्यो आमा सानो खालको उ दिनु त, चम्चा दिनु।
के दिनु?
बाहिरबाट जानु।
तर त्यो अघि कस्तो डढेर त्यो गन्ध डढेको गन्ध आएछ यार।
होइन त्यो उस पनि होला कि तिमीले त्यसमा कोकोनट पनि राखे हो, कोकोनटको पनि स्मेल छ
हल्का कोकोनट चाहिँ फेरि हल्का फ्राई गऱ्यो भने यस्तो मिठो फ्लेभर आउँथ्यो। आज फेरि नेक्स्ट टाइम अब
आज त
यस्तो। Oh my god Santosh, you have no idea, मलाई यस्तो त्यो ट्राई गर्नु मन लागिसक्यो।
यस्तो दामी बनाएको थियो कि आज चाहिँ कस्तो भयो भने
यो यसको हल्का डढेको स्मेल चाहिँ आउँछ, मलाई ढुक्कै थाहा भइसक्यो।
यहाँ पो आइरहेको त अहिले।
ओहो सन्तोष पुग्छ पुग्छ सन्तोष, पछि फेरि थपौँला सन्तोष, थपौँला कि पछि।
ए हुन्छ ल, ओके ओके।
तिमीले त पहाड बनायो। बहिनीले पनि भन न, तपाईँहरूले कहिले बिरयानीको पहाड देख्नु भएको थियो? यहाँ हेर्नुहोस्।
अब यसलाई चाहिँ यो चाहिँ अलिकति कसरी राखौँ दिदीहरूलाई? यसरी
होइन, तल खुट्टा तल लगाउने।
यसरी यसरी
नो, खुट्टालाई तल गर न, अपोजिट ट्याक्क के।
यसरी।
ठिक छ,
हजुर ठिक छ।
छिटो गरौँ बरु, पानी बस्यो, पानी बस्यो आमा।
अँ छिटो
त्यो हालिदिनु, निकालिदिनु ग्रेभी, धेरै तातो पनि गर्नु पर्दैन।
लु भएछ।
ग्रेभी उसमा
वाह,
एक्स खोइ एक्स कसरी राखिदिउँ त?
दामी देख्नु।
यता राखिदिउँ, कता राखौँ दिदी?
पानी रोकेको बेला छिटो छिटो
यहाँ अगाडि।
जता राखे पनि हुन्छ।
ए यति
यहाँ यहाँ माथि माथि पनि राखिदेऊ न,
एउटा यहाँ
ल यहाँ राखिदिउँ।
अर्को पनि राखिदेऊ। हो, अँ ल ठिक छ।
यसलाई चाहिँ मालो भयो सानो क्या।
खुर्सानी कता राखिदिउँ? यता र
खै तिमीले गरेको छैन?
गऱ्यो अब।
ल हेर्नुहोस् थम्बनेल, यस्तो मिठो बास्ना आइरहेछ। ओ my God. ल मैले लगेँ है त।
उता उता जानु।
ल सिसाको
आमालाई नि यता राख्नु पर्ने, आमाले सर्भ गरेको राम्रो देखिन्छ नि त। के अझै
सिसाको भाँडो हो।
होइन बढीलाई मैले सर्भ गर्ने, आमालाई आज म सर्भ गर्छु है।
हुन्छ।
आमा आमा जस्तै हुनुहुन्न, मतलब यस्तो यङ हुनुहुन्छ नि, मलाई आमा भन्नै अप्ठ्यारो, म आन्टी भनौँ कि दिदी भनौँ कि के भनौँ भइरहेछ।
के भन्नु त?
मलाई आमा भन्दा हुन्छ।
हजुरको आमा ब्रान्ड भइसक्यो, आमै भनेर सबैले चिन्नुहुन्छ। तर यस्तो यङ हुनुहुन्छ कि लिटरली एकदमै यङ हुनुहुन्छ।
आमा
त्यही भएर मैले एकदमै फन म्यानरमा भनेको, एकदमै रेस्पेक्टफुलका साथ। फेरि यो क्लिप कट गरेर अनि फेरि भाइरल नबनाइदिनु होला।
कसलाई कहाँ राख्ने?
त्यही त, यसो गर्ने, यहाँ हेर
यसमा राख्ने। ल उयो सेटअप।
ल यो
ल ल यो ग्रेभी चाहिँ त्यो सानो सानो डाडुले।
डाँडो आयो, डाँडो। अँ खै सानो डाँडो
सन्तोष, यो निकाल्न त ल।
ए योहरू निकाल्नु। अर्को प्लेट दिँदा एकछिन। दिदीलाई एउटा प्लेट दिनु।
खै त तैँले अलि त्यसो
यहाँ डाडु अर्को त्यो प्लेट चाहिँ दिनु न दिदीलाई।
कुन खाले पिले सानो कुन खाले लिनु त नानी पिले यो हुन्छ।
सन्तोष यति भए पुग्छ, यहाँ हेर त, यति भए पुग्छ, यसलाई यहीँ राख्ने
हजुर ए हुन्छ दिदी, पानी।
है।
ल
बहिनी टिस्यु ल्याउ न।
हुन्छ लिनु।
Thank you.
रामको फोन आयो
खोइ खै दिनु त।
यहाँ, उताबाट गर्नु न तपाईँकोबाट।
कहाँ छ राम सन्तोषमा? तपाईँले गर्नु त रामलाई।
खोल्नु यो भयो।
सन्तोष यो छ नि साइड साइडमा राख्ने अलिअलि।
हजुर दिदी। ए यो ए ल हुन्छ पानी।
अँ यो यहीँ राख्ने कि, त्यो त्यत्रो एक्स्ट्रा राख्नै पर्दैन नि त। अनि हामीले निकाल्दै उसमै राखेदै खानु पर्ला है।
हजुर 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 हजुर।
सन्तोषकोमा गइरह फोन आइरह, त्यही भएर गरेको।
फोन आएको थियो आइरहेको छ अरे, त्यही भएर गरेको। यहाँ दिदी आउनु भयो क्या आज, त्यही भएर भिडियो बनाएको।
यता ए
यसलाई साइड साइडमा।
अँ यहीँ अलिअलि राखिदिने। नो नो नो, सबै यो साइड सबै राख्नु पर्दैन कि।
रतन कानकिरो
हजुर ए यहीँ माथि राखिदिने।
अँ अँ
ए हुन्छ, नत्र के ओछ्याउने ल्याऊ। यो माथि राख्दा हुन्छ दिदी? यसमा पर्दैन।
होइन पर्दैन, यत्तिकै राखिदिन्छु, केही फरक पर्दैन, सफा गरिसकेँ मैले।
ल हुन्छ हुन्छ दिदी। ल
यस्तो गर्ने अहिले। अब
अब अरू के कोक
दिदी कोक खानुहुन्छ होला?
ग्लास
अहिले माथि छ, यहाँ पनि छ।
अब यो कोक
आमाको कोक यहाँ हुन्छ।
आमाले पानी।
म पानी खान्छु नानी, म कोक खान्न।
ए हजुर पानी खानुहुन्छ?
हजुर त्यो दिनु, त्यो गिलास दिनु।
कुन गिलास
त्यो दुइटा दिनु, त्यो त्यहाँ एउटा राख्नु, म पानी लिएर आउँछु।
एउटा? हजुर कता? हजुर यतै बस्नुहोस्।
म यता बस्छु नि है, म यता बस्छु ल।
ए अँ हो, तपाईँ उता बस्नुहोस्। अँ आमालाई
पानी लान्छु नि त म, एउटा गिलास।
ल
नानु त्यो ब्यागमा छ नि मेरो टी सर्ट छ, ल्याउ न।
हजुर
हुन्छ thank you.
ल अब यस्तो
आमा छिटो आउनुहोस् त, मलाई कस्तो खानु मन लागिसक्यो। आमा is ready. अब
पानी लिएर मैले पानी कहाँ राखेँ?
सन्तोष, अब हामीलाई छ नि चम्चा चाहियो कि स्पुन चाहियो है?
स्पुन अहिले हाल्नु चाहिन्छ।
यता बस्दिन्छु ल। कस्तो अघिसम्म भएन, अब फेरि पानी पऱ्यो। एकछिन वेट गर्ने, केही हुँदैन।
10 मिनटै छिट्टो आयो पानी। ल हेर
हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई आमा इट्समा धेरै धेरै स्वागत छ र आज चाहिँ गुरुङनी दिदी आमा इट्समा आइसकेको छ है। म चाहिँ खाएँ है त।
आइरहेको छु होइन। खाना लिनु पुरै।
अमेरिकाको म छ है मान्छे अमेरिकामा है,
यहाँ आमाले यहाँ मकै लाउनु भयो,
जग्गा चाहिँ यहाँ खाली है। बरु
म बसिन्जेल चाहिँ केही नहोस् नहोस् भन्छ होइन।
मान्छे नआओस्।
मान्छे नआउँछ। ल ल फोटो खिचौँ।
उता अमेरिका
ल फोटो खिचाउनु। सो हाम्रो चाहिँ भर्खरै मुकबाङ पनि सक्यो। अनि मुकबाङमा सुरुमा आमा बस्ने, त्योभन्दा पनि प्लस त्यहाँ आमाले पनि अब ठिक्क कति खानुहुन्छ त्यो त प्रायः हजुरहरूलाई पनि थाहा छ भ्युवर्सलाई होइन। आमा त बस्ने आज गेस्टसँग रमाइलो गर्दै गफ गर्ने नै हो होइन। अनि पछि चाहिँ म पनि बसेको छु, मैले मजाले खाइदिएँ होइन, खाजा खाने टाइम भएको थियो, मैले पनि बसिदिएको। अनि सो आज चाहिँ मेनली अनि दिदीलाई एकदम thank you so much भन्न चाहन्छु, आइदिनु भयो। अनि त्यसपछि
मैले भनिसकेको छ त, आमा इट्स म होइन छोरा हो भनिसकेको छ त।
Welcome so much. यो त छोराकै भ्लगको लागि हो नि फेरि।
अनि सो अब अर्को कुरा चाहिँ दिदीको यहाँ पनि भ्लगमा हुन्छु, 800K subscribe पुग्न, 8 लाख पुग्न लागेको छ।
800।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि बिहाइन्ड the scene कस्तो थियो त्यो पनि कमेन्ट गरिदिनु होला। कस्तो एक्सपिरियन्स कस्तो रह्यो दिदी?
एकदम रमाइलो भयो, लाइक कस्तो वेल म्यानेज छ क्या यहाँ।
हजुर हजुर,
कस्तो आनन्दले बसियो, आनन्दले खाइयो। स्पेस सानो देख्छ होइन, तर आनन्दले बसेर कस्तो मजाले खान मिल्ने टाइपको के। म तिम्रो त्यो सेटअप देखेर छक्कै परेँ म त।
सेटअप यो दिदीले अब ल्याइदिनु भएको लाइट अब अर्को थप्छु नेक्स्ट
छ्या हो, तिमीले तसरी भनिसक्यो, भयो त्यो कट गर है।
होइन, अनि कट गरिदिनु। अनि सो फेरि thank you so much दिदी। अब नेक्स्ट टाइम कुनै दिन चाहिँ तपाईँको मुकबाङमा मलाई पनि उपस्थिति,
यस यस यस, डेफिनेटली ढेँडो खाने भनेको छ उसले।
फेरि ढेँडो चाहिँ फेरि मै बनाउँछु है फेरि स्पेसल है।
ल ल हुन्छ।
अनि त्यसपछि ल thank you so much दिदी। ल
thank you so much मेरो प्यारो भाइ र हाम्रो प्यारो भाइको च्यानल पनि सब्सक्राइब गर्नु होला, धेरैभन्दा धेरै माया दिनु होला र साथसाथै आमा इट्सलाई पनि धेरैभन्दा धेरै माया दिनु होला।
30K पुग्न लागेको छ हाम्रो, मेरो हजुर मेरो हजुर।
हो तिम्रो चाहिँ तिम्रो च्यानलमा? ए ओके, ल 30Kबाट 50K छिटोभन्दा छिटो पुऱ्याउनु होला है।
अनि हुन्छ ल बाई ल।
बाई।